नमस्कार आदरणीय दर्शकहरू, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हिजो टेलिफोन वार्ता गर्नुभएको छ। त्यसपछि नेपाल भारत सम्बन्धमा देखिएको चिसोपन केही समयपछि हट्ने सङ्केतहरू पनि देखिन थालेको छ नेपाली राजनीतिमा। यतिखेर नेपालमा धेरै सङ्कट छ, अघोषित नाकाबन्दी पनि छ। भूकम्प पीडित जनताले अझै पनि राम्रोसँग बस्न पाएका छैनन्। पुनर्वासमा सरकारको गुरु योजना अझै पनि आएको छैन। मधेसवादी दलहरूसँग वार्ता त भइरहेको छ, तर पनि सार्थक र परिणाममुखी वार्ता अझै पनि हुन सकेको छैन। वार्ताको पक्षमा सबै पक्ष छन्, त्यसैले वार्ताबाटै यो समस्याको समाधान खोज्नुपर्छ। देशको आर्थिक स्थितिको कुरा गर्दाखेरि तहस नहस छ अर्थतन्त्र, तर पनि अहिलेको अवस्थामा यसलाई सुधार गर्नको लागि अब नेपाल सरकारले अथवा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्न सक्नुहुन्छ त? आज हाम्रो बीचमा एकीकृत माओवादी पार्टीका प्रभावशाली नेता र वन मन्त्री अग्निप्रसाद सापकोटा हुनुहुन्छ। सापकोटाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो सरकारले के के गर्यो?
अब नाकाबन्दीका कारणले चाहिँ उत्पन्न भएको समस्या समाधान गर्नका लागि आन्तरिक रूपमा नै समस्या हल गर्नुपर्छ भनेर वार्ताको प्रक्रिया अगाडि बढाएको छ। त्यसै गरी मधेस केन्द्रित दलहरूको मागलाई चाहिँ सम्बोधन गर्नका लागि संसदमा प्रस्ताव दर्ता भएको छ, जसअनुसार प्रत्येक जिल्लामा एक सिट नघट्ने गरी जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गर्ने कुरा गरेको छ। राज्यका हरेक निकायहरूमा समावेशी प्रतिनिधित्व गर्नका लागि प्रस्ताव दर्ता भएको छ। आन्दोलनमा लागेकाहरूलाई, मृत भएकाहरूलाई चाहिँ क्षतिपूर्ति दिने 10 लाखको भन्ने निर्णय गरेको छ। त्यसै गरी मुद्दा फिर्ता लिने निर्णय गरेको छ, घाइतेलाई उपचार गर्ने निर्णय गरेको छ। यी सबै निर्णय गरेर समस्या समाधान गरेर अगाडि।
तर निर्णय गर्यो तर कार्यान्वयन भएको छैन नि मान्छे हो। सीमाङ्कनमा तपाईँहरू हलो अड्केको अड्के गरी फस्नु भएको छ नि, यसलाई किन अगाडि बढाउन सक्नुहुन्न? सीमाङ्कनमा हामी कहाँ छौँ र कसरी यसको टुङ्गो लगाउने मान्छे?
होइन, सीमाङ्कनको प्रश्न तपाईँले भने जस्तो पेचिलो, जटिल र असाधारण रूपले चाहिँ यो गम्भीर विषय हो। किनभने एक ठाउँमा चलायो अर्को ठाउँमा समस्या आउँछ, अर्को ठाउँमा चलायो अर्को ठाउँमा चाहिँ गडबडी हुन्छ। त्यसकारण हामीले के भन्यौँ त भन्दाखेरि सबै राजनीतिक पार्टीहरू सम्मिलित एउटा राजनीतिक समिति बनाउने, त्यो राजनीतिक समितिले 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने र त्यसको आधारमा निष्कर्षमा पुग्ने भनिसकिएको छ। र त्यस विषयमा पनि केही लचकताको सङ्केत मधेसवादी केन्द्रित दलहरूले दिएका छन्।
तर अहिले तत्कालै सीमाङ्कन गर्न सकिँदैन मान्छे हो, त्यसमा सरकार लचिलो छैन।
होइन, तपाईँले देख्नुभयो नि त, यो सीमाङ्कन चलाउँदाखेरि नै अब त्यहाँका जनताको पनि समर्थन चाहियो भनौँ न। जस्तो उदाहरणका लागि अब मोरङ, सुनसरी, झापाको कुरा गर्दाखेरि त्यहाँका बासिन्दाहरूको पनि समर्थन चाहियो। एक दोस्रो कुरा चाहिँ यो विषय ज्यादै चाहिँ जटिल र पेचिलो भएको हुनाले विज्ञहरूले नि अलिक गहन ढङ्गले चाहिँ अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनि त्यसपछि निर्धारण गर्नुपर्ने।
तर तपाईँहरूले छ नि 6 प्रदेशलाई 7 प्रदेश बनाउनको लागि चाहिँ आफ्नो तरले गर्नुभयो, तपाईँहरूले कर्णालीको जनताको माग सम्बोधन गर्नुभयो, त्यसमा तपाईँहरूले कुनै राय लिनु भएन, सुझाव लिनु भएन, जनतासँग तपाईँहरू जानु भएन। अनि अहिले आएर झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर कहाँ राख्ने भन्ने बारेमा तपाईँले जनमत सङ्ग्रह कुरा गर्न खोज्नुभएको।
होइन, जनमत सङ्ग्रहको कुरा मैले बिल्कुल गरेको होइन। जनमतको चाहिँ भावना अथवा जनताको बासिन्दाको इच्छा चाहना उनीहरूले चाहे अनुसार गर्नका लागि त केही समय अध्ययन त गर्नु पर्यो नि त। फेरि हुनाले
तर माओवादी पार्टी त 11 प्रदेशको पक्षमा, 14 प्रदेशको पक्षमा थियो नि, 10 प्रदेशको पक्षमा थियो। तपाईँहरू आज 7लाई 8 प्रदेश बनाउन सक्नुहुन्न?
अझै पनि हामी 14को पक्षमा छौँ र अझ हामी चाहिँ 8 बनाउन पनि तयार छौँ। हामी मात्रै छैनौँ नि त,
उसो भए तपाईँहरू 8 प्रदेश बनाउनको लागि तयार हुन्छ आजको दिन।
हामी त निरन्तर प्रयत्न गरिरहेका छौँ। तर कुरा के भने सबैको चाहिँ समर्थन चाहियो, सहमति चाहियो। सहमति नभइसकेपछि त
उसो भए मधेसमा 2 प्रदेश हुनुपर्छ भन्ने यो माओवादीको बटम लाइन हो।
सल्लाह गर्दै जाँदा र मैले भने नि एउटा राजनीतिक समिति बनाउने, त्यो राजनीतिक समितिले विज्ञहरूको पनि राय सल्लाह सुझाव लिएर र आफूले पनि चाहिँ गम्भीर अध्ययन अनुसन्धान गरेर निष्कर्ष निकालिसकेपछि फेरि चाहिँ सरकार र उच्चस्तरीय राजनीतिक समिति सबैको चाहिँ सहमतिमा निर्णय गर्ने कुरा हो।
तर सहमति हुनै सकेन भने तपाईँलाई थाहा छ मधेसी दलले मानेन तपाईँहरूको प्रस्तावलाई भने के गर्ने त? 3 महिनाको लागि तपाईँले जसरी भनिरहनु भएको छ नि सीमाङ्कनको कुरा, त्यसमा उनीहरूको असहमति छ नि मधेस हो।
होइन, उहाँहरू नि सहमत हुनु पर्यो नि, किनभने यो देश भनेको चाहिँ मधेस मात्रै छैनन्, समग्रमा हेर्नु पर्यो नि। उहाँहरू मधेसमा उभिएर हेर्दाखेरि त मधेसको समस्या चाहिँ समग्र जस्तो लाग्ला, तर मधेस मात्रै समग्र होइन नि। हिमाल, पहाड, तराई सबै चाहिँ समग्र देशको चाहिँ हित हेर्न पर्यो नि त। उहाँहरूले उठाएका माग जायज छन्, तर समग्रमा समग्र सत्यमा चाहिँ आधारित हुनु पर्यो नि।
तर तत्काल तपाईँहरूले सीमाङ्कन गरेर जान सक्नुहुन्न अहिलेको अवस्थामा। तपाईँलाई के अप्ठ्यारो छ।
होइन, हामीले एक ठाउँको त समस्या समाधान गरौँला, अर्को ठाउँमा गडबडी सुरु हुन्छ, अर्को ठाउँमा समस्या पैदा हुन्छ। त्यसकारण एकपल्ट विज्ञहरूको राय समेत लिएर राजनीतिक समितिले गर्नु नै उचित हुन्छ। यो हामीले सोचे भन्दा नि धेरै जटिल, असाधारण रूपले चाहिँ गम्भीर विषय छ। यो गम्भीर विषयमा गम्भीर ढङ्गले चाहिँ अध्ययन अनुसन्धान
तर राजनीतिक समितिमा सहमति हुन सकेन भने के गर्ने? विज्ञहरूले पनि त अहिलेको अवस्थामा छ नि, दिएको सुझाव तपाईँले मान्नु भएको छैन नि त विगतमा।
होइन। अहिलेसम्म हामीले चाहिँ मधेस केन्द्रित नेताहरूसित अनौपचारिक कुरा गर्दा, हाम्रो पार्टीका अध्यक्ष उच्च स्तरीय राजनीतिक समितिका संयोजक कमरेड प्रचण्डले कुरा गर्दा उहाँहरूले सकारात्मक सन्देश सङ्केत दिनुभएको।
तर उहाँहरूले अहिलेको अवस्थामा सीमाङ्कन तत्काल गर्नुपर्छ भनेर बटम लाइन पनि अगाडि सारेका छन्। 11 बुँदे माग सरकारलाई दिएको होइन मधेसी मोर्चाले।
ऋषिजी, त्यो निष्कर्षमा नपुगुन्जेल, सहमति नहुन्जेल त त्यसो भन्नै पर्छ नि त। उहाँहरूले अहिलेका हामीले मान्यौँ भन्नुहुन्छ त त्यो त हस्ताक्षर गर्न टेबलमा बसुन्जेलसम्म, हस्ताक्षर नगरुन्जेलसम्म नि त्यसलाई परिमार्जन गर्ने, त्यसलाई विकास गर्ने, अधिकतम रूपमा उहाँहरूले आफ्ना माग पुरा गर्न चाहिँ कोसिस गर्ने कुरा त भइरहन्छ।
राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार आजको दिनमा हामीले प्रदेश बनाउन सक्दैनौँ,
होइन, त्यो त धेरै पुरानो कुरा भइसक्यो। किनभने होइन, अहिले त नयाँ ढङ्गले गम्भीर ढङ्गले चाहिँ अध्ययन गर्ने, जनताको परामर्श लिने, राजनीतिक समिति बनिसकेपछि त्यो राजनीतिक समितिमा छलफल गर्ने र सबै सरकारमा रहेका पार्टी, प्रतिपक्षी पार्टी सबैको सहमतिले गर्नुपर्छ।
त्यसमा हामी जान सक्दैनौँ उसो भए।
त्यो एउटा पार्टी विशेषले
तर विगतमा तपाईँहरूले धेरै सम्झौता गर्नुभएको छ मधेसी मोर्चासँग, कार्यान्वयन भएन। अहिले फेरि तपाईँहरूले साँच्चीकै भन्ने हो भने राजनीतिक समिति बनाएर मधेसी मोर्चालाई कन्भिन्स गर्न सक्नुहुन्छ?
कन्भिन्स गर्नका लागि, उहाँहरूको मागलाई सिधा सम्बोधन गर्नका लागि त हामीले संसदमा प्रस्ताव दर्ता गरेका छौँ, नत्र त किन दर्ता गर्नु समस्या
त्यो प्रस्ताव त मधेसी मोर्चाको सहमति बिना गर्नुभयो तपाईँहरूले,
होइन। सही कुरालाई त मान्न पर्यो नि त। एक दोस्रो कुरा सहमति कायम गर्न त अहिले छलफल भइरहेको छ त।
किनभने संविधान संशोधनको प्रस्ताव त मधेसी मोर्चाको हो नि, होइन र?
मधेसी मोर्चाको हो र उहाँहरूकै माग अनुसार चाहिँ संसदमा दर्ता भएको छ, तैपनि उहाँहरू सहमति गर्न आनाकानी गर्नुभएको छ।
तर उहाँले त अवरोध गर्नुभएको छ संसदमा।
उहाँहरूका कुरा के छन् हामी छलफल गर्दैछौँ। अहिले पनि चाहिँ छलफल तीव्र र घनीभूत रूपमा भइरहेको छ। हाम्रो पार्टीका अध्यक्ष एवं उच्चस्तरीय राजनीति समितिका संयोजकले अहिले महन्त ठाकुरजीसित टेलिफोनमा, उपेन्द्र यादवजीसित, सबैसित, काङ्ग्रेस एमालेका नेताहरूसित कुरा गरिराख्नु भएको छ। आशा गरौँ छिटै सहमतिमा पुग्छ।
उस भए सीमाङ्कनको विषय पनि टुङ्गिन्छ, संविधान संशोधनमा पनि सहमति हुन्छ,
होइन, सीमाङ्कनको विषय चाहिँ अहिले तत्काल टुङ्गिँदैन, टुङ्ग्याउनका लागि एउटा उच्चस्तरीय समिति बन्छ।
सबै दलका शीर्ष नेताहरू बसेर टुङ्ग्याउने सहमति बन्छ, त्यसमा विमति हुँदैन मधेसी मोर्चाको।
हो, ठिक हो, ठिक हो, हुँदैन हुँदैन।
तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, उहाँहरूले त्यसमा आउनुपर्छ, आउनुहुन्छ।
यदि आएनन् भने के गर्ने भन्छु, सरकारले के गर्छ?
किन उहाँहरूलाई नि अब उहाँहरूलाई नि बिस्तारै बोध हुन थालेको छ कि यो आन्दोलन अगाडि बढ्यो भने उहाँहरूको हातबाट नि फुस्किन सक्छ होइन, र ठुलो गडबडीतिर देश जान सक्छ भन्ने कुराको आभास उहाँहरूलाई पनि भएको छ। त्यसकारण मलाई के लाग्छ भने अब बिस्तारै सहमतिको बिन्दु खोज्नेतिर उहाँहरू पनि गम्भीर हुनुहुन्छ।
त्यसो भए तपाईँहरूले संसदमा अहिले संविधान छ नि, संशोधनको प्रस्तावमा छलफलमा आफूलाई केन्द्रित बनाउनु भएको छ होइन?
हो,
सभासदहरूले आफ्नो दृष्टिकोण राखिरहेका छन्, समावेशी र समानुपातिक जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा, त्यसमा सहमति हुन्छ? मधेसी मोर्चा कन्भिन्स हुन्छ तपाईँहरूको प्रस्तावमा?
होइन, कन्भिन्स हुनुपर्छ, किनभने चाहिँ हामीलाई पनि सबै कुरा चित्त बुझेको छैन नि। हामी पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ठान हुनुपर्छ भन्थ्यौँ, तर भएन। त्यसकारण यो त लेनदेन र सम्झौताको दस्तावेज हो नि।
तर भाषा त मिलाउनु पर्ला नि त मन्त्रीज्यू।
तर उहाँहरूको चाहिँ मागलाई चाहिँ असाध्यै चाहिँ सकारात्मक रूपमा लिएर त हामीले त संसदमै दर्ता गरिसक्यौँ त। त्यसो भएपछि उहाँ पनि
तर तपाईँहरूले भाषा मिलाउनको लागि अझै पनि पहल गर्नु भएको छैन नि त। मधेसी मुद्दालाई सम्बोधन गर्न तपाईँहरू तयार हुनुहुन्न आजको दिनमा?
हो, तपाईँले भने जस्तो भाषा मिलाउनु नि तयार, भाषा मिलाउने तयार तयार भने जस्तो भन्दा पनि त्यो त छलफल गरेपछि नै हुन्छ।
सरकार तयार छ भाषा मिलाउनलाई, मधेसी मोर्चाले भने जस्तो गरी ठ्याक्कै भनिदिनुहोस् है आज।
सरकारले भने जस्तो र मधेसी मोर्चाले भने जस्तो भए त छलफलै गर्नु पर्दैन, वार्तै गर्नु पर्दैन। त्यसकारण दुवै थरीको सहमतिमा त्यो प्रस्तावको स्पिरिट अनुसार भाषा मिलाउन तयार,
उसमा सार्थक र परिणाममुखी वार्ता हुन्छ
स्पिरिट अनुसार हामी त्यो भाषा मिलाउन तयार।
अन्तरिम संविधानको स्पिरिट अनुसार।
होइन, त्यो प्रस्तावको स्पिरिट अनुसार
तर अन्तरिम संविधानको स्पिरिट अनुसार हुनुपर्छ भनेर मधेसी मोर्चाले भनेको छ अहिलेको अवस्थामा।
होइन, एकदम सुस्पष्ट छ नि त। एउटा जिल्लामा एक सिट नघट्ने गरी जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गरिन्छ भनेपछि त्योभन्दा स्पष्ट के हुनु पर्यो? र राज्यका हरेक निकायमा चाहिँ समावेशी प्रतिनिधित्व हुन्छ भनिएकै छ त।
सेनामा पनि हुन्छ,
सबै निकायमा हुन्छ
तर तपाईँले अहिलेसम्म सेनामा गर्नको लागि आफूलाई तयार बनाउनु भएको छैन मन्त्रीज्यू।
होइन, तयार बनाउँदै जानुपर्छ नि, सहमति भएपछि अनि त्यसका सन्दर्भमा चाहिँ वर्कआउट हुन्छ नि त।
अब भूकम्प पीडित जनताको कुरा गरौँ। तपाईँ पनि सिन्धुपाल्चोकबाट चुनाव जितेर आउनुभयो,
ठिक छ। हो, म पनि भूकम्प पीडित हो।
तर आज देशको मन्त्री हुनुभएको छ, वन मन्त्री।
हो,
जनताको पीडा बुझ्नु भएको छ के छ?
राम्रोसित बुझेको छु, तर अब त्यसका लागि चाहिँ यथोचित आफूलाई लागे अनुसारको सम्बोधन गर्न सकिएको छैन। अब गर्दै जानुपर्छ भन्ने कुरामा होइन, के होइन, अहिले गरिएको छ।
तर केही पनि गर्न सकेन सरकारले। भूकम्प पीडित जनताको लागि के गरे भन्नुहोस् त आज तपाईँ अहिलेको अवस्थामा?
अब न्यानो लुगाको लागि 10,000 चाहिँ अहिले भटाभट बाँडिराखिएको छ, नम्बर 1 कुरा।
त्यो पैसा पनि गाउँमा पुगेको छैन, कतिपयको घरमा पुगेको छैन मन्ज्यू।
नम्बर 2, 2 लाख रुपियाँलाई चाहिँ अहिले 3 किस्तामा चाहिँ दिने भनेको छ। र अर्को समझदारी नि के भएको छ भने पहिलो किस्ता लगेर साँच्चीकै वास्तविक रूपमा घर बनाउँछन् भने दोस्रो किस्तामा नै पुरै चुक्ता गर्ने पनि भनेको छ। नम्बर 1 कुरा त्यो 2 लाख भयो। 15,000 पहिला लिएको चाहिँ कटाउने भन्ने चर्चा चलेको थियो, त्यो पनि नकटाउने भइयो, सर्लक्कै 2 लाख रुपियाँ पाउँछन्। अनि सुन्नुहोस्, सामूहिक जमानीमा 2% मात्र ब्याजमा चाहिँ 3 लाख पाउँछन्, 3 2 5 लाख भयो। त्यो 5 लाख भइसकेपछि वन तथा भू संरक्षण मन्त्रालयले तपाईँकै कार्यक्रममा मैले चाहिँ 90% शुल्क छुट गरेर चाहिँ काठ दिने भनेको छ।
तपाईँले रिपोर्टर्स क्लब नेपालमा प्रष्ट रूपमा भन्नुभएको थियो होइन?
अब सुन्नुहोस्, 2 लाख त सर्लक्कै अनुदान पाउने भए, 3 लाख अहिले अर्थ मन्त्रालयबाट निकासी हुन लागिसकेको होइन, अहिले तत्काल पाउने,
कहिले पाउने त्यो मन्त्रीज्यू? 2 वर्षपछि पाउने कि 6 महिनापछि पाउने कि 3 महिनापछि पाउने कि? तत्काल 2 लाख रुपियाँ पाउँछन् जनताले। अब कति दिनभित्र पाउँछन्?
तत्काल 2 लाख रुपियाँ पाउँछन् होइन।
लो आज तपाईँ जनतालाई आश्वस्त पारिदिनुहोस् त, बताइदिनुहोस्।
दिन त अर्थ मन्त्रालयले पठाउने हो।
होइन, तपाईँहरूले पनि त पहल गर्नु भएको नि, तपाईँ त भूकम्प पीडित जनताको
यसरी ऋषिजी यसो क्या यति दिन भन्नलाई त प्रक्रियामा छ होइन, छिटोभन्दा छिटो यथा शीघ्र चाँडो पाउनुपर्छ, चाँडो पाउनुपर्छ होइन।
होइन, आज बताउनुपर्छ मन्जु तपाईँले कति दिनमा भूकम्प पीडित जनताले पैसा पाउँछन्? अब 2 लाख रुपियाँ कहिलेसम्म पाउँछन्? एकदम ठ्याक्कै भन्नु, मिति भनिदिनुहोस् आज तपाईँले।
किटान गर्न त भनौँ न, मैले यति दिन भनौँला अनि प्रक्रियामा एक दिन ढिला होला, 2 दिन ढिला होला, तर चाँडोभन्दा चाँडो पाउनुपर्छ।
होइन, भनिदिनुहोस् न। सिन्धुपाल्चोकको जनताले तपाईँलाई अहिले हेरिरहेछन्। हाम्रो जिल्लाबाट चुनाव जितेर गएको नेताले आज बताउनु भयो यति दिनमा चाहिँ अब 2 लाख पाउँछ भनेर।
ठिक छ, चाँडोभन्दा चाँडो होइन, 1-1.5 हप्तामा नै चाहिँ पुग्नुपर्छ जनताको हातमा,
उसो भए 1-1.5 हप्तामा 2 लाख रुपियाँ जनताले पाउँछन्, पाउनुपर्छ, पाउने आधार छैन।
पाउनुपर्छ। किन ढिला गर्ने? ढिला गर्ने कुनै कारणै छैन, किनभने कार्यविधि पास गरिसकिएको छ होइन। 2 लाख मात्रै होइन, त्यो 3 लाख दिने भने 2% ब्याज बन्ने
तर पैसा छैन भनेर सरकारले भन्यो भने के गर्ने? अर्थ मन्त्रालयले भन्यो भने के गर्ने?
होइन, पैसा छ, पैसाको अभाव चाहिँ छैन।
अनि किन पुर्याउन सक्नु भएन त पैसा?
त्यही त यो जटिल प्रक्रिया छ, यसलाई छिटो गर्नुपर्छ भनेर हामीले भर्खरै बैठक बसेर छिटो गर्नका लागि चाहिँ यसलाई सरल सहज बनाउनुपर्छ भनेर निर्णय गरिसकेका छौँ।
9 महिना भयो आज भूकम्प गएको मन्त्रीज्यू,
र 2 लाख अनुदान पनि जान्छ, 3 लाख जो सामूहिक जमानीमा चाहिँ दिने 2% ब्याजमा दिने रकम पनि जान्छ, 5 लाख हुन्छ, त्यसमाथि काठ पनि दिन्छ 90% शुल्क छुट गरेर।
तपाईँले पुरै 100%मा कार्ड दिन सक्नुहुन्न शुल्क नलिकन?
होइन, त्यो त नगन्य हो क्या, 10% भने कुन ठुलो कुरो होइन।
तपाईँ वन मन्त्री हुनुहुन्छ, आज दिनुहोस् न जनतालाई,
फेरि पुरै छुट भन्दा पनि त्यहाँ अलिकति दुरुपयोगको खतरा हुन्छ पुरै छुट भन्दा पनि, तर अधिक
पुरै छुटमा दिनुहोस् न कार्ड, राम्रो किसिमको छ नि। पुरै छुट दिएको भए त राम्रो हुन्थ्यो नि त वन मन्त्रीज्यू, जनतालाई कार्ड।
होइन यो पनि राम्रो छ, धेरै नराम्रो छैन, किनभने थोरै के नगन्य शुल्क न हो होइन, 10% भने त नगन्य छुट हो नि त होइन, त्यो होइन नगन्य शुल्क राख्दाखेरि त्यसले चाहिँ ठिकै हुन्छ, नत्र दुरुपयोगको खतरा पनि हुन्छ त्यहाँ।
तपाईँले चाहेको भए त पुरै छुटमा दिन सक्नुहुन्थ्यो नि त कार्ड त। कतिपय जनता त 10% तिर्न नसक्ने अवस्था पनि छ नि त। तर मन्त्री तपाईँहरूले छ नि आज जुन किसिमको आरोप खेपिरहनु भएको छ नि, भूकम्प पीडित जनताले के भनेका छन् भने यो सरकार सुतेर बसेको छ, हाम्रो लागि केही गरेन भनेर भनेका छन् नि। किन
होइन, सुतेर त बसेको छैन, तर फेरि जनताका हातमा चाहिँ पैसा नपरुन्जेलसम्म होइन, चाहे अनुदानको रकम होस् चाहे ऋण लिने कुरा होस्, त्यसमा नपरुन्जेलसम्म काठ पनि जनताले नपाएसम्म त के भएको छ थाहा छैन नि। अहिले म भन्छु आधिकारिक रूपमा औपचारिक रूपमा सरकारको तर्फबाट स्पष्ट के पार्न चाहन्छु भने 2 लाखको अनुदान 10,000 त बाँडिँदैछ होइन, त्यो निरन्तरतामा छ।
तपाईँहरूले न्यानोको लागि भनेर 10,000 रुपियाँ न्यानोको लागि दिने भन्नुभएको थियो नि होइन, त्यो पैसा अझै पनि पुगेको छैन, कतिपयले कपडा किन्न पाएका छैनन् मन्त्रीज्यू।
2 लाख सुन्नु, 2 लाख हो होइन, पुगेको छ पुगेको छ पुगेको छ पुगेको छ। कतिपय ठाउँमा चाहिँ बैङ्कमै पैसा सिद्धियो भन्ने कुरा छन्, बैङ्कमा नि चाँडो पठाउनुपर्छ भनेर हामीले चाहिँ अर्थ मन्त्रालयसित चाहिँ भनेका छौँ, बैङ्कहरूलाई नि भनेका छौँ। त्यसकारण अब 2 लाख अनुदान पनि, 3 लाख ऋण पनि, 5 लाख अनि त्यसपछि काठ, यति भइसकेपछि चाहिँ मलाई के विश्वास छ भने विपन्नभन्दा विपन्न, अभावभन्दा अभावमा रहेका पीडितहरूले पनि एउटा टाउको ओताउने घर बनाउन सक्छ।
तर चिसोले ज्यानै लिन थाल्यो जनताको,
त्यो थालेछ, मैले पनि सुनेको छु। सबभन्दा बढी फेरि सिन्धुपाल्चोकै खबर आएको छ, त्यो पनि मैले सुनेको छु, सबैतिरको छ।
जनताहरू भकाभक मर्न थालिसकेका छन्। दोलखाको छ, धादिङको छ, गोर्खाको छ।
त्यसकारण त्यसकारण म के भन्छु भने छिटोभन्दा छिटो तपाईँहरूले यसरी चाहिँ हामीलाई घचघच्याउनु भएको छ, सजग गराउनु भएको छ, छिटोभन्दा छिटो जनताका हातमा पैसा पठाउनका लागि हामी सबभन्दा बढी जोड गर्छौँ।
किनभने अहिले त जनताहरूले बस्नको लागि कुरा गरिरहेको छ नि भन्ज्यू, शीतले छ नि ओछिन भिजेको छ, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा होइन?
हो,
जस्ताबाट तप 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 पानी चुहिन्छ ओछिनमा होइन?
दर्दनाक छ स्थिति।
तपाईँ त पुग्नु भएको छ नि भूकम्प पीडित जनताको घरमा होइन?
हो,
उनीहरूको पीडा तपाईँलाई थाहा छ नि, तर बुझिदिनु भएन तपाईँले,
राम्रोसित थाहा छ, बुझिया पनि छ, पहल गरिँदैछ।
तर केही गरिदिनु भएन।
अब तपाईँले भन्नुभएको जस्तै चाहिँ हामीले जोड गर्दा गर्दै पनि यो प्रक्रियाको जटिलताले केही ढिला भएको छ, तर अब प्रक्रिया सर्क्रिया केही समय थाती राखेर चाँडोभन्दा चाँडो जनताको हातमा पैसा पुग्नुपर्छ भन्ने कुरामा हामीले जोड गरेका छौँ।
तर सुत्केरीको कस्तो बिजोग छ तपाईँलाई थाहा छ त्यहाँ?
क्याबिनेटमा पनि हामीले जोड गरेका छौँ, त्यो पूर्वाधार विकास समितिमा पनि चाहिँ हामीले जोड गरेका छौँ, त्यहाँ निर्णय पनि भएको छ। मैले भने नि 3 किस्तामा, अहिले 4 किस्तालाई 3 किस्तामा घटाएको छ। र यदि रियलमा लएर चाहिँ पहिलो किस्तामा लएर चाहिँ घर बनाउँछन् भने दुवै किस्तामा पनि पुरै रकम दिने भन्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्षसित मन्त्री हामी सबै सहमत भएका छौँ।
आजको दिनमा भूकम्प पीडित जनताहरू बिरामी हुन थालेका छन्, बालबालिकाहरूको धेरै किसिमको समस्याहरू देख्न थालेको छ। तपाईँलाई थाहा छ, त्यो पालमुनि बस्दाखेरि, जस्ताको छानामुनि बस्दाखेरि चिसोले गर्दाखेरि बुढाबुढी रोइरहेका छन्, कराइरहेका छन्। अब उनीहरूले साँच्चीकै न्यानो कपडा पाउँछन्,
पाउँछन्, पैसा दिइराखिया छ नि त, उनीहरूले आफैले किन्छन्
तर दुरुपयोग भएको छ नि रकम पनि।
होइन। यो समस्या छ क्या, कहीँ चाहिँ पैसा पाइएन भन्ने छ, कतै अलिकति चाहिँ टाइट गर्ने भनेपछि चाहिँ फेरि चाहिँ ढिला भयो भन्ने छ। यो चाहिँ सकेसम्म दुरुपयोग पनि नहोस्, जनताले चाँडोभन्दा चाँडो पैसा पाउन् भन्ने कुरामा चाहिँ सरकार सचेत सजग छ र पहल कदमी लिइरहेको।
तर नक्कली भूकम्प पीडित पनि सलबलाउन थाले भनेर भन्न थालेका छन् जनताहरूले।
अब
सक्कली होइन नक्कलीले अब राहत पाउन थाले, पैसा पाउन थाले।
लाखौँ लाखौँ लाखमा त्यो बदमासी गर्ने पनि हुन्छन्। अहिले भनौँ न नाकाबन्दीको चाहिँ फाइदा उठाएर कालो बजारीहरूले फाइदा लिएका छन्, त्यसलाई नियन्त्रण गर्न लागिरहेका छ। यस्ता मान्छे पनि छन्, के गर्नुहुन्छ भन्नु त जनताको दुःखमा चाहिँ सहयोग गर्ने होइन सक्छ कि समय लाग्छ।
नक्कली र सक्कली को भनेर सरकारले छुट्याउन सक्दैन, त्यसको अनुगमन गर्न सक्दैन, तर केही गरेन नि त सरकारले।
छिनको छिन जादुको छडी एउटा चाहिँ यन्त्र त्यस्तो बनेको छैन, सट्ट देखाउने बित्तिकै शक्तिशाली हो, जे पनि गर्न सक्छ त्यो पनि हो, तर त्यसका लागि नि निश्चित समय त चाहियो नि त,
सरकार भनेको त शक्तिशाली हो नि त, जनताको लागि जे पनि गर्न सक्छ नि त, संयन्त्र छ नि तपाईँहरूसँग। कति समय कुर्ने जनताले, त्यसको पनि त सीमा होला नि त।
होइन होइन छुट्याइन्छ।
अब त
ऋषिजी, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि दुधको दुध पानीको पानी छुट्याइन्छ।
छुट्याइन्छ। उसो भए नक्कली भूकम्प पीडितले दुरुपयोग गर्न पाउँदैनन्, शक्तिको दुरुपयोग गर्न पाउँदैनन्।
पाएको भए पनि तिनीहरूबाट फिर्ता लिइन्छ र
उसो भए नक्कली भूकम्प पीडित यदि पैसा पाएको छ भने पनि तपाईँले फिर्ता लिनुहुन्छ।
लिनु पर्यो नि त, त्यो त वास्तविक पीडितलाई अन्याय हुन जान्छ नि, त्यो पाउनु पर्यो।
वास्तविक पीडितले पाउनु पर्यो नि त होइन, नक्कली भन्दा त।
हो हो हो, ठिक हो, ठिक
आजको दिनमा भूकम्प पीडित जनताले राहत पाउनु पर्यो। पुनर्वासको लागि तपाईँहरू के योजना बनाउँदै हुनुहुन्छ?
होइन।
सामूहिक बस्तीको लागि
पुनर्वासको नि योजना बन्दैछ। मुख्यत यो कुरा गर्नु पर्यो। अहिले गरेको कुरा चाहिँ 2 लाख चाँडो जनताको हातमा पुग्नु पर्यो, 3 लाखको ऋण तत्कालै चाहिँ जनताले पाउनु पर्यो, अनि काठ पाउनु पर्यो। यसरी चाहिँ क्रमशः फेरि चाहिँ बस्ती विकासको पनि कुरा आउँछ, सामूहिक बस्ती विकासको पनि, त्यसको नि हामीले निर्णय गरेका छौँ।
उस भए अर्को वर्षसम्म भूकम्प पीडितले घर बनाउन पाउँछन्, राम्रो घर, सुविधायुक्त घर बनाउन पाउँछन्, सामूहिक बस्तीमा बस्न पनि पाउँछन्।
पाउँछन्, पाउनुपर्छ, पाउँछन् पाउँछन् पाउँछन्।
भन्छु एकदम क्लियर कट है, तपाईँ राम्रोसँग बोल्ने स्पष्ट वक्ता हो।
अब क्लियर कट कुरा पाउँछन्, पाउनुपर्छ।
तर अहिले छ नि हामीले देशको आर्थिक कुरा गर्दाखेरि, आर्थिक विकासको कुरा गर्दाखेरि देश त जर्जर भयो नि वनमन्त्रीज्यू।
होइन, देश जर्जर भएको छ र भनौँ न भूकम्पले थिलो थिलो पारेको नेपाली जनतालाई चाहिँ अहिले नाकाबन्दीले चाहिँ असाध्यै ठुलो शास्ति दिएको छ, यी सबै कुरा भएको छ। त्यति भएर पनि हामीले गर्व गर्नुपर्छ कि नेपाली जनता महान छन्, आफ्नो राष्ट्रियताका लागि, आफ्नो राष्ट्रिय स्वाभिमानका लागि बरु हामी जस्तो सुकै दुःख कष्ट बेहोर्न तयार छौँ, झुक्न तयार छैनौँ भनेर चाहिँ भनिरहेका छौँ। यो हाम्रो महान राष्ट्रलाई रक्षा गर्ने सन्दर्भमा महान कुरा हो, गौरवपूर्ण कुरा हो। यसप्रति गौरव गर्दै हामीले चाँडोभन्दा चाँडो काम गर्नुपर्छ। फेरि नेपाली जनताको चाहिँ धैर्यताको बाँध टुट्न नदिनका लागि सरकार सचेत छ, गम्भीर छ।
आन्तरराष्ट्र विभागका महानिर्देशक तपाईँलाई थाहा छ चुडामणि शर्माले मलाई धेरै पटक भन्नुभएको छ राजस्वमा अहिले समस्या आउन सक्छ भनेर अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नै भन्नुभएको छ धेरै पटक यही कार्यक्रममा।
हो,
अहिलेको अवस्थामा हामीले अब राजस्वलाई उठाउन सक्छौँ, सङ्कलन गर्न सक्छौँ, समस्या छैन, किनभने तपाईँ त सिन्धुपाल्चोकको हो,
समस्या छ तर उठाउन सक्नुपर्छ, सकिन्छ।
सकिन्छ।
समस्या त छ, चुनौती पनि छ,
उद्योगपति व्यापारीले करै नतिर्ने हो कि?
होइन, तिर्नुपर्छ नि त। वास्तवमा त्यस्तो स्थिति आउँदैन, किनभने नेपाली जनताले बुझेका छन् यो चाहिँ नेपालीहरूको समस्या र सरकारले नचाहेर नसकेर होइन कि भारत जस्तो चाहिँ असाध्य चाहिँ धेरै चाहिँ सम्पन्न देशले चाहिँ नाकाबन्दी लगाएको छ।
कर नतिर्ने अवस्था आउँदैन हाम्रो देशमा उसो भए।
यो कुरा त नेपाली जनताले बुझेको छ नि त।
तर पनि अहिलेको अवस्थामा छ नि, कर तिर्नको लागि जनताहरू तयार हुनु पर्यो नि त, करदाताहरू तयार हुनु पर्यो नि त।
तयार हुन्छन् नेपाली जनता, जे गर्न पनि तयार हुन्छन्।
करको दायरामा तपाईँहरूले ल्याउन सक्नुहुन्छ सबैलाई।
त्यसै भएर त यो प्रतिकूल परिस्थितिमा पनि सरकार सक्रिय भएर चाहिँ अगाडि बढिरहेको छ नि।
उद्योगपति व्यापारीले कर तिरेका छैनन्, उनीहरूको पीडा छ।
जनताले साथ नदिएको भए सकिँदैन थियो।
वनमन्ज्यू,
जनताले साथ दिएका छन् र जनताले साथ दिएको हुनाले अब एक एक गरी चाहिँ समस्याको हल हुन्छ,
उसमा राजस्व उठाउनको लागि सरकार सक्षम हुन्छ, बजेटमा कुनै कठिनाइ पर्दैन आगामी बजेटमा,
सक्षम हुन्छ। होइन, कठिनाइ त पर्न सक्छ, तर राजस्व उठाउनुपर्छ, उठाउन सकिन्छ, नेपाली जनताले साथ दिन्छन्।
किनभने देश बनाउने भनेको आन्तरिक राजस्वले नै हो।
मलाई त्यो विश्वास छ।
तपाईँलाई थाहा छ देश विकासको लागि राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ।
राजस्वले हो देश बनाउने, राजस्वले हो, त्यसभन्दा नि पहिला जनताले हो। जनता अहिलेको परिस्थितिबाट चाहिँ पुरै चाहिँ जानकार छन्, कहाँबाट चाहिँ यो समस्या पैदा भएको छ भन्ने थाहा छ, जनताले बुझेका छन्। बरु बडे बडे बुद्धिजीवीहरू, विद्वान भनेकाहरू चाहिँ बडे बडे नेताहरूले बुझेर नि बुझ पचाएका छन्। जनताले त धेरै बुझेको छ, मजदुरले बुझेको छ, किसानले बुझेको छ, बुद्धिजीवी के अरे शिक्षकले बुझेको छ, सामान्य मान्छेले बुझेको छ। तर मै हुँ भन्ने मान्छेहरू चाहिँ बुझेर नि बुझ पचाइरहेका छन् र यो चाहिँ समस्या समाधान गर्नका लागि त्यति चाहिँ सक्रिय भएका छैनन्। जनता, आम जनताले त बुझेका छन्।
उसो भए हाम्रो नेपाल आजको दिनमा असफल राष्ट्र बन्दैन।
बन्दैन,
अर्थमन्त्रीले भन्नुभएको छ म बन्न दिन्न भनेर विश्वप्रसाद
कुनै हालतमा बन्न दिनु हुँदैन, बन्दैन। म तपाईँहरूलाई विश्वास दिलाउँछु, किन बन्दैन, बन्न हुँदैन।
आर्थिक रूपमा हामी असफल बन्दैनौँ। तर तपाईँहरूले छ नि विकल्पहरू खोज्नु भएको छैन अहिलेको अवस्थामा।
समस्या त छ, विकल्प खोजिराखेका छौँ हामी, एक एक विकल्प खोजिराखेका छौँ नि त हामी।
के छ विकल्प भन्नुहोस् त?
नाकाबन्दी खोल्नका लागि पनि चाहिँ पहल भइरहेको छ। उत्तरतिरका नाकाबन्दी खोल्ने, दक्षिणतिरका पनि नाकाबन्दी खोल्ने। निकै हिजो मात्रै नि प्रधानमन्त्रीज्यूले चाहिँ भारतीय प्रधानमन्त्रीसित कुराकानी गर्नुभएको छ।
कुरा गरेर के अनि परिणाम चाहियो नि त।
परिणाम आउँछ नि त, कुरा गरेपछि नै आउँछ।
कहिलेसम्म आउँछ? जनताले छ नि अब कहिलेसम्म धैर्य गर्ने क्या भन्छु, त्यसको सीमा हुन्छ नि। जनता त पिल्सिएका छन् समस्यामा।
हो, धेरै धैर्य गर्न सक्दैनन् जनताले, यो कुरा हामीलाई थाहा छ। र चाँडोभन्दा चाँडो हामीलाई पनि चाहिँ आजै समस्या समाधान गर्नका लागि चाहिँ गम्भीर हुनुपर्छ भन्ने लागिरहेको छ।
नाकाबन्दी खुल्छ उसो भए तपाईँको भनाइ हो, कहिलेसम्म खुल्ला?
खुल्छ, खुल्छ, केही समयपछि खुल्छ।
भारतले अहिलेको अवस्थामा तपाईँहरूलाई सहयोग गर्ला?
यो यस्ता मामिलाहरूमा नि ऋषिजी, यो चाहिँ तिथिमिति तोक्न बडो कठिन हुन्छ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि त एक साताभित्रमा नाका खुल्छ भनेर।
कसैले नि करिब करिब एक साताभित्र भने हो नि त त्यो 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 हो।
प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभयो, हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोनमा कुरा गरिसकेपछि सङ्केत गर्नुभएको छ अब एक साताभित्र सहज हुन्छ आपूर्ति व्यवस्था।
सङ्केत गर्नुमा
त्यो हुन्छ वनमन्ज्यू?
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
कसरी हुन्छ बताउनुहोस् त आज तपाईँहरूले कसरी कुरा गरिरहनु भएको छ?
होइन, त्यही यसरी हुन्छ। जस्तो भारतीय प्रधानमन्त्रीसित कुरा गरेको आधारमा हुन्छ, मधेसी दलहरूसित चाहिँ कुरा गरेको आधारमा हुन्छ, संसदमा दर्ता भएको चाहिँ प्रस्ताव पारित भएको आधारमा हुन्छ। धेरै आधार छन् त हुन्छ भन्न सक्ने त, त्यत्तिकै हावामा बोले त होइन, बिना आधार त भने होइन।
तर पनि त अहिलेको अवस्थामा छ नि नाकाबन्दीबाट जनताले छ नि जसरी समस्या भोगिरहेछन्, तपाईँले काठै दिन सक्नु भएन।
होइन, काठ त दिइन्छ, त्यसमा त ढुक्क हुनुहोस्।
पाउँछन् जनताले, काठ पाउँछन्,
त्यसका लागि रात दिन हामी काम गरिरहेका छौँ मन्त्रालयमा, काठ दिन सकिन्छ, सकिन्छ, विश्वस्त हुनुहोस्।
काठ दिन सकिन्छ, काठको समस्या छैन।
समस्या छ तर दिन सकिन्छ।
त्यसमा पनि कालोबजारीहरूको बिक्री छैन काठमा पनि।
अब त्यस्तो खेल्न खोज्यो भने कडा कारबाही गरिन्छ।
तर अहिले त जताततै कालोबजारीहरू छन्, ब्ल्याकमा तपाईँलाई तेल बिक्री भइरहेछ।
पीडित कहाँ पीडितलाई काठ दिइन्छ,
वनमन्ज्यू कारबाही गर्न सक्नुहुन्छ? किनभने यो काम त सरकारले रोक्नु पर्यो नि त।
रोक्नुपर्छ र कारबाही गरिँदै पनि छ नि।
कालोबजारीहरूलाई प्रोत्साहन गरिरहेछ सरकारले।
पुलिसले पक्रिएको सुनिराख्नु भएको छैन भने कारबाही गरिँदैछ नि त।
कालोबजारीहरूले जति पनि तेलहरू बिक्री गरिरहेका छन् वनमन्त्रीज्यू,
हो, यसलाई नियन्त्रण गर्नुपर्छ।
नियन्त्रण गर्न सक्नु भएन।
नियन्त्रण गर्नका लागि यी चाहिँ आपूर्ति मन्त्रालय त हुँदै भयो, गृह मन्त्रालय, सबैलाई चाहिँ प्रत्येक क्याबिनेटको बैठकमा यसबारेमा समीक्षा हुन्छ र हामीले चाहिँ स्पष्ट निर्देशन दिएका छौँ क्याबिनेटबाट। अब पनि चाहिँ अब आजै क्याबिनेट बस्दैछ, अब तपाईँले कुरा उठाउनु भएको छ यस सम्बन्धमा एकदम कुरा मात्रै होइन, हामी बहस गर्छौँ र एउटा ठोस निष्कर्षमा पुग्छौँ।
उसो भए बताइदिनुहोस् त, यसबारे तपाईँहरू कुरा गर्नुहुन्छ क्याबिनेटमा? कालोबजारीहरूले ठाउँ पाउँदैनन्, अब
हो, नियन्त्रण गर्छौँ हामी,
नियन्त्रण गर्न सक्नुहुन्छ तपाईँहरू?
सकिन्छ।
कहिलेसम्म गर्नुहुन्छ नियन्त्रण?
होइन, छिट्टै हुन्छ त्यो। फेरि त्यसमा नि घडी पला हेर्ने कुरा त भएन नि त।
तर गलत काम गर्नेलाई एक्सन गर्नको लागि सरकारको के छ संयन्त्र? कमजोर छैन?
छैन, गृह मन्त्रालयले गरिरहेको छ नि त, आपूर्ति मन्त्रालयको संयोजनमा।
उसो सरकार कमजोर छैन।
किन कमजोर हुनु पर्यो? जनताले साथ दिइरहेका छन्, जनताले यस्तो साथ दिए बेलामा नि सरकार कमजोर भयो भने त त्यो त चाहिँ नादान कुरा भइहाल्यो नि।
तर पनि तपाईँकै पार्टीभित्र आजको दिनमा सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउने कुरा पनि हुन थालेको छ।
अब होइन, कुरा यसो हो, अहिलेको असाध्यै यो जटिल परिस्थितिमा जुन अपेक्षा थियो जनताको त्यो पुरा भएका छैन, सरकार प्रभावकारी बनेको छैन। हामीले सञ्चालन गरेका मन्त्रालयहरूलाई नै प्रभावकारी बनाउनका लागि चाहिँ हामी बल गर्दा गर्दै पनि चाहिँ त्यो भइरहेको छैन। यस सम्बन्धमा पार्टीले चाहिँ अझ प्रभावकारी बनाउनका लागि निर्देशन दिएको कुरा साँचो हो ऋषिजी। अहिले नै चाहिँ समग्र समीक्षा पार्टीले गरेर एउटा निष्कर्षमा पुगेको स्थिति
तर मन्त्रीहरूले काम गर्न सकेनन् भन्ने जनगुनासो छ नि त, तपाईँकै पार्टीका कार्यकर्ताले भन्न थाले।
होइन। धेरै वर्षपछि हामी सरकारमा गएका छौँ, कार्यकर्ताको जनताको चाहिँ अपेक्षा त ठुलो छ, त्यो अपेक्षा अनुसार त काम गर्न हामीले भ्याएका छैनौँ। तर म तपाईँलाई के विश्वास दिलाउँछु भने हुन सक्ने काम हाम्रो ब्युरोक्रेसी त्योलाई रूपान्तरण गर्ने कुरा र त्यसको चाहिँ भारी भरकम कार्यशैली यी सबैले गर्दा अप्ठ्यारो त भएको छ। तर म तपाईँलाई के विश्वास दिलाउँछु भने अब हामी अहिलेको परिस्थितिमा गर्न सक्ने काम गर्छौँ र रिजल्ट सुन्न पाउनुहुनेछ तपाईँ।
उस भए प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुहुन्छ हाम्रो देशमा।
होइन, अहिले त काम गर्दैछौँ, अहिले चाहिँ पुरै समीक्षा गर्ने बेला भएको छैन अहिले।
तर तपाईँको पार्टीलाई असफल बनाउन चाहेको हो कि उहाँलाई?
होइन, उहाँलाई त बिल्कुल असफल बनाउन चाहेको होइन, सफल बनाउन चाहिँ चाहेको छ।
तर प्रचण्डजीको जनगुनासो आइसक्यो, टीका टिप्पणी आइसक्यो,
हामीले त होइन प्रचण्डजी जसले चाहिँ यो सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यसलाई प्रभावकारी बनाउनु पर्छ भन्नु त उहाँको कर्तव्य हो, जिम्मेवारी हो। त्यति मात्रै भन्नुभएको छ, त्यति भन्नु चाहिँ अस्वाभाविक कुरा
तर तपाईँहरूले काम गर्न सक्नु भएन, तपाईँहरूलाई फिर्ता बोलाउने कुरा पनि प्रचण्डले गर्नु भएको छ।
होइन। यदि चाहिँ त्यो प्रभावकारी भएन, सरकारमा बसेर चाहिँ काम गर्न सकिएन भने त फिर्ता आउने अवस्था पनि आउन सक्छ। यदि भनेको हो के, त्यो यदि भनेको कुरालाई
उसो भए तपाईँहरूलाई अहिले फिर्ता बोलाउने कुनै पनि योजना छैन सरकारमा,
पार्टीले त्यसरी निष्कर्ष निकालेको छैन।
तपाईँहरू सरकारमा रहिरहनुहुन्छ।
पार्टीले अहिले सरकारमा पठाएका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छैन, निष्कर्षमा पुगेको छैन, प्रभावकारी बनाउनु पर्छ भनेर निर्देशन दिएको छ।
यो सरकारको विकल्प पनि सोच्नु भएको छैन प्रचण्डले।
अहिले त विकल्प त बिल्कुल सोचेको छैन,
केपी शर्मा ओलीको विकल्प छैन आजको दिनमा।
अहिले सोच्नु नै हुँदैन, किनभने झन् थप गडबडी हुन्छ।
किन हुँदैन?
अहिले गडबडी बिल्कुल बेला भएको छैन।
गडबडी हुन्छ उस भए। यो सरकारको विकल्प सोच्ने बेला भएको छैन। यो माओवादीको ठम्ब्याइ हो यो। अब जाँदा जाँदै भन्छु, तपाईँ सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर हो,
आज नेपाल भारत सम्बन्ध चिसिएको बेलामा तपाईँहरूले चीनसँग सम्झौता गरेर चिनिया कार्ड प्रयोग गर्न खोज्नुभएको नेपाली राजनीतिमा।
कार्ड प्रयोग गर्ने कुरा होइन। हामीले विगतमा 27 सालमा नि नाकाबन्दी बेहोर्यौँ, 45 सालमा नि बेहोर्यौँ। यो चाहिँ कुनै देशसित चाहिँ वैरभाव राख्ने, कुनै देशसित चाहिँ मैत्रीपूर्ण सम्बन्ध राख्ने कुरासित सम्बन्धित छैन। हामी हाम्रो राष्ट्रिय हितको चाहिँ पक्ष पोषण गर्नका लागि सबै यो दुनियाँका सबै धरतीका सबै राष्ट्रहरूसित सुमधुर सम्बन्ध राख्छौँ। त्यसमा पनि चीन
तर तपाईँहरूले भारतसँग होइन चीनसँग राम्रो सम्बन्ध राख्नुपर्छ भनेर गृह कार्य गरिरहनु भएको छ।
र भारत दुवैसित हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ र हामीलाई यो कुरा राम्रोसित थाहा छ कि चिनिया सीमाका नाकाहरू खोल्नुको अर्थ भारतीय नाकाहरू बन्द गर्ने भने त होइन। सबैतिरका सबै विकल्पहरू खुल्ला राख्नुपर्छ र त्यसको तयारी गर्नुपर्छ र राष्ट्रिय हितलाई केन्द्रमा राखेर स्वतन्त्रता र समृद्धितिर जानुपर्छ र यस अर्थमा भारत र चीन दुवैसित हाम्रो पारस्परिक लाभको आधारमा, पारस्परिक हितको आधारमा, दुई देशको समानताको आधारमा हाम्रो सम्बन्ध रहन्छ।
तपाईँहरूको प्राथमिकता भारत कि चीन आजको दिनमा सम्बन्धको कुरा
दुवै भारत पनि चीन पनि दुवै हाम्रो प्राथमिकता हो।
पहिलो भारत होइन,
अनि पछि मात्रै तेस्रो देशहरू भारत चीन दुवै हो।
उस भए चीनबाट इन्धन आउन सक्छ।
समदूरीमै हामी सम्बन्ध विकास गर्छौँ।
अहिलेको अवस्था इन्धन छ नि, चीनबाट ल्याउन सकिने सम्भावना कतिको छ मनमोहनजी भन्नुहोस् त?
चीनबाट ल्याउन सकिने नि छ, चीनबाट मात्रै होइन भारतबाट पनि ल्याउनुपर्छ, चीनबाट पनि ल्याउनुपर्छ, नेपाली आवश्यकता पुरा गर्नुपर्छ।
किनभने तातो पानी भन्सारको चीनबाट ल्याउन त धेरै गाह्रो छ भन्छ नि इन्धनहरू मान्छे,
गाह्रो छ तर असम्भव छैन, त्यसलाई सहज बनाउन पनि सकिन्छ।
धेरै समय लाग्छ नि, धेरै वर्ष लाग्छ नि त्यो सहज गर्नको लागि त।
अलिकति ठुलो मात्रामा ल्याउन केही समय लाग्ला, तर फेरि चाहिँ अहिले गर्दै गएपछि नै सहज हुँदै जान्छ, अहिले नगरेपछि त हुँदैन।
तर नाकाबन्दी तपाईँहरूले आजको दिनमा छ नि भारतसँग जसरी भनिरहनु भएको छ होइन, नाकाबन्दी भारतले गर्यो गर्यो भनेर, त्यो चाहिँ भारतले गरेको कि मधेसी दलले गरेको?
भारतले गरेको छ नि त सिधा कुरा छ नि त।
आइरहेछ नि सामान त धमाधम भन्सारबाट मन्ज्यू नाकाबाट,
आइ त राखेछ, खटाई खटाई आइराखेछ, त्यसमा पनि सबभन्दा आवश्यक भएको चिज आएको छैन होइन।
तर अहिले त धेरै आइरहेछ।
अब औद्योगिक सामानहरू अनि त्यस्तै खाद्य पदार्थहरू यस्ता छ।
इन्धनहरू त आइरहेछ नि, ग्यासहरू त आइरहेछ नि,
इन्धन पनि केही चाहिँ खटाई खटाई अड्कली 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 आइराखेछ।
बुलेटहरू त आइरहेछ मन्ज्यू।
भारतीय राजदूत रञ्जित रेले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा के भन्नुभयो भने 1100 ट्रक प्रत्येक दिन नेपालमा सामान आइरहेछ।
त्यही त खटाइ खटाइ आइरहेको छ।
अनि भारतले कसरी नाकाबन्दी गर्यो?
निर्वाध रूपमा छोडे नाकाबन्दी हो भन्ने कुरा त अब यो चर्चाको विषय छैन ऋषिजी। बच्चादेखि वृद्धसम्म होइन, राष्ट्रिय जगतदेखि चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म सबैलाई छर्लङ्ग दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। यो चर्चाको विषय छैन आज।
उसो भए नाकाबन्दी भारतले गरेको भन्ने कुरामा सरकार प्रतिबद्ध छ, त्यसमा तलमाथि छैन सरकार।
जनतालाई थाहा छ, जनता नै स्पष्ट छन् क्या, करोडौँ जनता स्पष्ट भइसक्यो, हाम्रो त के कुरा भएर
सरकारको चाहिँ के हो त बटम लाइन? नाकाबन्दी भारतले गरेकै हो नेपालमा?
होइन। त्यसै भएर त भारतीय चाहिँ अधिकारीहरूसित त कुराकानी भइरहेको छ नि त, नत्र
भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री बीचमा हिजो भएको कुराकानीले सम्बन्धमा केही नयाँपन ल्याउन सक्छ?
होइन। त्यसले नै पुष्टि गर्छ नि त, सहज बनाइदिनु पर्यो भनेर भारतीय प्रधानमन्त्रीज्यूलाई नेपालको प्रधानमन्त्रीलाई भन्नुको कुराले पनि स्पष्ट हुन्छ नि। त्यसकारण यो बहसको विषय होइन होइन भने मतलब चाहिँ अब नाकाबन्दी भइरहेको कुरा चाहिँ करोडौँले देखेका छन्, हामीले किन त्यो हो कि होइन भन्नु पर्यो भन्नु।
बहसको विषय होइन यो कुरा, बहस त भइरहेको छ जताततै, तर भारतबाट सबै सामान आइरहेछ।
बहसको विषय चाहिँ हो कि होइन भनेर धेरै चाहिँ हामीले चाहिँ दिमाग घोटिरहनु पर्दैन
सरकारले भारतलाई जसरी विश्वासमा लिनुपर्थ्यो त्यो लिन सकेन नि बर्मनज्यू।
होइन। विश्वासमा लिन पनि केही कमी भएको होला, कुटनैतिक पहल कदमी नपुगेको होला, विश्वासमा नआउनेको पनि कमी होला नि। त्यसलाई द्वन्द्वात्मक ढङ्गले हेर्नु पर्यो।
उसै कुरा मिल्छ, सहज वातावरण बन्छ हाम्रो देशमा
मिल्छ मिल्छ मिल्छ, मलाई विश्वास छ चाँडै कुरा मिल्छ,
सबै कुरामा। अब सरकारले गम्भीर भएर वार्ता गरेर समस्याको समाधान गर्छ।
सहज हुन्छ, ठिक छ, गर्छ हो।
Thank you so much बर्मनज्यू, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मेरो पनि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।